भगवान शिवको सबैभन्दा प्रिय महिना कुन महिना हो त भन्दा श्रावण महिना। दुनियाँमा सबैभन्दा कम पाप हुने महिना कुन महिना हो त भन्दा श्रावण महिना। हत्या हिंसा पनि कम हुन्छ, शास्त्रले त्यही कुरो वर्णन गरेको छ। र व्रतहरू गरिरहेको हुन्छन् सबै घर गृहस्थीहरूले। अब श्रावण महिनाको पहिलो सोमबार आउँदैछ, हेर्नुहोस्। पहिलो सोमबारमा भगवान शिवको आराधना कसरी गर्ने त, कसरी भगवान शिवको आराधना गरियो भने भगवान शिवलाई प्रसन्न बनाउन सकिन्छ त भन्ने बारेमा जुन नियमहरू छन् ती कुरा पनि म हजुरहरूलाई बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम त श्रावण महिनाको पहिलो सोमबार भनेको लगभग गुरु पूर्णिमाको दिनबाट रहेको छ। श्रावण महिनाले त श्रावण लागिसकेको छ, तर जुन चान्द्रमान अनुसार श्रावण लाग्नेवाला छ यो गुरु पूर्णिमा अर्थात् 7 गतेबाट श्रावण प्रारम्भ हुँदैछ चन्द्रमाको गणना अनुसार। पहिलो सोमबार यो महिनामा पनि पाँचै सोमबार मानिन्छ। नयाँ व्रत लिनेहरूको लागि अति उत्तम छ यो समय। नयाँ व्रत बस्दै हुनुहुन्छ भने पनि अथवा पुरानो व्रत बसिरहनेहरूलाई पनि यो श्रावण यसपालिको अति पवित्र श्रावण हो। यो बेलामा व्रत बस्न पनि सक्नुहुन्छ, व्रतको उद्यापन पनि गर्न सक्नुहुन्छ। अब पहिलो श्रावणको पहिलो सोमबारको कुरा गरौँ। हजुरहरू यदि नयाँ व्रत बस्दै हुनुहुन्छ भने हजुरहरूले के गर्ने त भन्दा श्रावण महिनाको जुन अब आउँदै गरेको सोमबार छ, यो पहिलो सोमबार हो। यो पहिलो सोमबारको दिन बिहानै हजुरहरू सूर्य उदय हुनुभन्दा अगाडि नै उठ्नु पर्दछ भनेर बताइएको छ। उठेर तुलसी को जहाँ मठ छ, तुलसी रोपिएको माटो एउटा माटो मात्रै भए पनि जलमा लगाएर त्यो जलले स्नान गर्ने हो भने गंगाजीमा गएर नुहाएको फल प्राप्त हुन्छ भनेर बताइएको छ। त्यसरी स्नान गर्ने, स्नान गरिसकेपछि स्नान गर्दाको कपडालाई त्यागिदिने र पुरानो वस्त्र भन्नुको मतलब लगाएका वस्त्रहरूको त्याग गर्ने, सुत्दाखेरि लगाएको वस्त्रहरू नलगाउने, शुद्ध र पवित्र वस्त्र, सफा वस्त्रहरू धारण गर्ने, त्यस पछाडि भगवान श्री सूर्यलाई अर्घ्य दिने भनेर बताइएको छ। त्यस पश्चात हजुरहरू श्रावणको सोमबारको दिन आफ्नै घरमा पूजा गर्दै हुनुहुन्छ भने पनि हातमा जौ, तिल, कुशको टुक्रो अलिकति राखेर मनबाट संकल्प गर्ने, हे भगवान, हे देवादिदेव महादेव, आजबाट म हजुरको लागि व्रत बस्दैछु। कतिवटा सोमबारको, 16 सोमबारको कि 5 सोमबारको कि 1 सोमबारको कि जति सोमबारको व्रत बस्दै हुनुहुन्छ, आजबाट म हजुरलाई प्रसन्न बनाउनको लागि र मेरो घर परिवारमा सुख शान्ति समृद्धि होस् भन्ने कामनाले गर्दा म व्रत बस्दैछु, हजुर प्रसन्न हुनुहोस् है भन्ने भाव सम्झिएर त्यो हातमा लिनुभएको जलहरू त्यहीँनेरि अर्पण गर्ने धरतीमै। अनि हजुरहरूले घरमा पनि भगवान शिवको पूजा गर्न सक्नुहुन्छ अथवा मठ मन्दिरमा गएर पनि भगवान शिवको पूजा आराधना गर्न सक्नुहुन्छ। त्यो दुईटै कुरा ठिक छ। घरैमा गर्दा पनि हजुरले पूजा गर्दा हुन्छ, भगवानको कृपा असीम मिल्छ। तर यदि घरमा त्यस्तो सम्भव छैन भने मठ मन्दिरमा जानको लागि पनि हजुर सक्नुहुन्छ। बडो श्रद्धा राखेर मनबाट भगवानकै नाम जप्दै श्रावणको पहिलो सोमबार भगवान शिवको नामको उच्चारण गर्दै, हे शिव, हजुर दयाको खानी हुनुहुन्छ, म सबै कुरो जान्दछु अथवा जान्दिन, तर हजुरको भक्ति गर्छु, मसँग श्रद्धा छ, मसँग प्रेम छ भनेर हजुरहरूले त्यो दिनबाट आफ्नो व्रतलाई शुभारम्भ गर्नुपर्छ। भगवान शिवको पूजा गर्न जाँदा सम्भव भए दुध, दही, घिउ, मह, चिनी 5 कुराहरू लिएर जानु भनिएको छ। 5 कुरा नसके पनि आफ्नो घरबाट अलिकति पुष्प भए पनि अथवा जल मात्रै भए पनि थोरै लिएर जाने, किनकि शास्त्रले के कुरो बताएको छ भन्नुहुन्छ भनेदेखि नमस्कार प्रियो भानु, भगवान श्री सूर्यलाई के प्रिय लाग्छ अरे भन्दा नमस्कार। भगवान श्री सूर्यलाई अर्घ्य दिइसकेर नमस्कार गर्नुभयो भने सूर्य अति प्रसन्न हुनुहुन्छ अरे। त्यस्तै नमस्कार प्रियो भानु जलधार प्रिय शिव, भगवान शिवलाई सबैभन्दा प्रिय जलधारा र बेलपत्र अति प्रिय लाग्छ भनेर बताइएको छ। अरू केही चिज छैन, चिन्ता नगर्नुहोस्, अरू केही चिज छैन, अप्ठ्यारो मान्नै पर्दैन। भगवान भोलेनाथलाई केवल एक लोटा जल हर हर महादेव भन्दै अर्पण गरेर एउटा बेलपत्र मात्रै चढाइन्छ भने पनि सम्पूर्ण प्रकारका सुख सुविधा भगवान भोलेनाथले प्रदान गर्नुहुन्छ। जसका सन्तान सन्ततिहरू पढाइमा कमजोर हुनुहुन्छ उहाँहरूले पनि श्रावणको सोमबार भगवान शिवजीलाई एक लोटा जल र एउटा बेलपत्र चढाउने हो भने पढाइमा अगाडि बढ्न सकिन्छ।
भनेर बताइएको छ। किनकि विद्या कामस्तु गिरिशम, विद्याको चाहना हुने भक्तजनहरूले भगवान भोलेनाथको पूजा गर्नुपर्छ, यो ग्रन्थमा बताइएको छ। विद्या दिनेवाला देव को हो त भन्दा भगवान शिव, परिवारमा मेलमिलाप गराउनेवाला देवता को हो त भन्दा भगवान शिव, संसारमा भएका सम्पूर्ण व्यक्तिहरूलाई सुख प्रदान गर्नेवाला देवता को हो त भन्दा भगवान शिव। त्यस कारणले गर्दा भगवान शिवको मन्दिरमा जाँदा पनि एउटा लोटा तामा पित्तल के को लोटा हुन्छ, त्यो लोटामा जल बोकेर जाने। शास्त्रले अझै के स्पष्ट बताइएको छ भने भस्मलाई निधारमा धारण गर्ने भनेर बताइएको छ। शिवको पूजा गर्न जाँदा, सोमबारको दिन पूजा गर्न जाँदा सिधा जुन निधार छ, निधार खाली निधार भगवानको पूजा नगर्ने। निधारमा त्रिपुण्ड्र लाउन सक्नुहुन्छ। भस्म भनेको के हो भन्दा जहाँ यज्ञ अनुष्ठान भएको ठाउँमा हवन गरिन्छ, हवन गर्दाखेरि जुन खरानी बन्छ त्यो खरानीलाई भस्म भनिन्छ। भस्मको त्रिपुण्ड्र लगाएर त्यस पछाडि गलामा रुद्राक्षको माला लगाएर भगवान शिवको मन्दिरमा जानेवाला भक्तको कहिल्यै पनि दुर्गति हुँदैन। उसले भगवानलाई सजिलैसँग प्राप्त गर्न सक्छ। उसको उप भगवानको विशेष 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 कृपा प्राप्त हुन्छ भनेर बताइएको छ। भगवान शिवको पूजा गर्न जाँदा रुद्राक्षको माला लगाइएन, भस्म पनि लगाइएन, बेलपत्र पनि लगिएन, अनि जल पनि लगिएन भने त्यो पूजाको पूर्ण फल हामीलाई प्राप्त हुँदैन। शास्त्रले शिव महापुराणमा के कुरो बताइएको छ? बिना भस्म त्रिपुण्ड्रेन बिना रुद्राक्ष मालया पूजितोषि महादेव तस्य नस्यात् फलप्रद। बिना रुद्राक्ष माला, बिना भस्म, बिना चाहिँ श्रद्धा, बिना भक्ति, बिना भावको भगवानको नजिकमा गएर प्रणाम गरिन्छ, भगवानको सेवा गरिन्छ भने त्यो चिज त्यति सजिलो प्राप्त गर्न मुस्किल छ भनेर बताइएको छ। भाव पनि चाहिन्छ, हेर्नुहोस्। अनि भगवानको पूजा त्यसरी गर्ने। गएर पहिला कुरा के बताइयो, मन्दिरसम्म आइपुग्नुभयो अथवा घरमै पूजा गर्दै हुनुहुन्छ, मन्दिरमा आइसकेपछि मन्दिरको द्वारमा ढोग्नु भनेर बताइएको छ। द्वारमा ढोग्नाले भगवानका सारा पार्षदहरू प्रसन्न हुन्छन्। त्यसपछि सबैभन्दा पहिला गणेशजीको पूजा गर्नु भनिएको छ। अब सबै मन्दिरमा गणेशजी हुनुहुन्छ अथवा हुनुहुन्न, नभए पनि मनबाट हे गणपति ओम गम गणपतये नमः, हजुरले सबै कार्यको विघ्नलाई हटाइदिनु हुने गणेश हजुर नै हुनुहुन्छ। त्यस कारणले गर्दा सबैभन्दा पहिला मैले हजुरलाई सम्झेँ भन्नु पर्यो। त्यसपछि नन्दीश्वरको पूजा गर्नु पर्यो। भगवान शिवको वाहन जो हुनुहुन्छ, मन्दिरको बाहिर जो बस्नु भएको छ, पूजै गर्न सकिएन भने पनि मनबाट ओम नन्दीश्वराय नमः, हे नन्दीश्वर म हजुरलाई पनि सम्झिँदैछु, अब मात्र म भगवान भोलेनाथको पूजा गर्छु, अब मात्र म भगवान श्री शिवको पूजा गर्छु, हजुर प्रसन्न हुनुहोस् भन्ने भाव राखेर अनि मात्रै भगवान शिवको मन्दिरमा प्रवेश गर्नु भनिएको छ। र भगवान शिवको जहाँ शिवलिङ्ग हुन्छ त्यहीँनेरि भगवानका सारा पार्षदहरूदेखि माता पार्वती सहित भगवान शङ्कर विद्यमान हुनुहुन्छ। त्यहाँनेरि दुध भए दुधले पहिला नुहाइदिने, दुधपछि फेरि पानीले नुहाइदिने, फेरि दहीले नुहाइदिने, दहीपछि फेरि पानीले नुहाइदिने, फेरि घिउले नुहाइदिने, फेरि पानीले नुहाइदिने, फेरि महले नुहाइदिने, फेरि पानीले नुहाइदिने, फेरि चाहिँ चिनीले अथवा सक्खरले नुहाइदिने, फेरि पानीले नुहाइदिने। त्यसपछि भगवान शिवलाई केही न केही वस्त्र, केही न केही यज्ञोपवीत, सुपारी, जनै आदि इत्यादि अर्पण गरेर केही फल नैवेद्य छ भने फल नैवेद्य नभएदेखि जल मात्रै अर्पण गरेर बेलपत्र एक बिल्वम शिवार्पणम बिल्वपत्र चढाउने। त्यसपछि भगवान प्रभु परमात्मा श्री शिवलाई एउटा सानो बाती देखाइदिने, बत्ती देखाइदिने, कपुरको बत्ती भए पनि भगवान हजुरको जानेर अन्जानमा मैले पूजा गरिरहेको छु, मेरो पूजालाई हजुरले स्वीकार गरिदिनुहोस् है भनेर मजाले यसरी हात घुमाएर त्यो दीपलाई घुमाएर भगवान शिवको पूजा गर्ने र भगवान शिवको जुन जल छ त्यो जल अलिकति ल्याएर आफ्नो शिरतिर छर्किने अथवा घरमा लगेर पवित्र बनाउने हो भनेदेखि त्यो घरमा कहिल्यै पनि अरू भूत प्रेतहरूको विघ्न बाधा हुँदैन भनेर बताइएको छ। श्रावणको सोमबारमा भगवान शिवको पूजा गर्नेवाला व्यक्तिले दुस्वप्नहरू देख्दैन, भस्म लगाएको छ भने दुस्वप्नहरू झस्किनेहरूबाट बच्दछ भनेर पनि शिवको पूजा विधिमा बताइएको छ। यसरी भगवान शिवको पूजा गर्ने, व्रतको दिन कहिल्यै पनि झुट नबोल्ने भनेर बताइएको छ। व्रतको दिन अरूलाई ठग्ने, अरूसँग चाहिँ कुविचारहरू पालन गर्ने त्यस्तो काम गर्नु हुँदैन। व्रतको दिन सकिन्छ सबैको सेवा गर्नुपर्छ, सकिँदैन कसैको मन दुखाउनु हुँदैन, चित्त दुखाउनु हुँदैन भनेर बताइएको छ। यसरी यदि श्रावण महिनाको सोमबार, पहिलो सोमबारको हामीले भगवान शिवको आराधना गर्ने हो भने सम्पूर्ण इच्छा, सम्पूर्ण मनोकामना सजिलैसँग पूरा हुन्छ, भगवान भोलेनाथले पूरा गरिदिनुहुन्छ भनेर बताइएको छ।